तपाईँले रेकर्ड गरिराख्नु भएको छ होइन? ए भयो भयो भयो, ठिक छ ठिक छ।
मैले गरेँ भयो नि।
ल है, 감사합니다 एलबिजी। ल अब हामी अगाडि बढौँ है त। तपाईँ टेक्नोलोजीमा
यो गर्दा चाहिँ पुरै आउँछ सर स्क्रिन, यो
हजुर
दुईवटा स्क्रिन रेकर्ड
हो, के हुन्छ अरे?
के भन्छ नि, जति तपाईँले भन्छ सबै।
सबै रेकर्ड हुन्छ? ठिकै छ, अहिलेलाई फरक परेन। ल आज हामी कति च्याप्टरमा छौँ? 8मा है। के पढ्नु भयो त? ग्रामरको नोट तपाईँहरूलाई पठाइदिएको थिएँ है। र सर हामी हेर्दै अगाडि बढ्छौँ है त। ल खाजोक्वा छेङ्गु परिवार र साथी है। परिवार र साथी भन्ने हाम्रो टपिक रहेको छ है। ल अब यसमा चाहिँ हाम्रो भन्दै जानु होला है। आबजी के छ खिगा खुसी नेयो भनेको के त बुवाको हाइट अग्लो रहेछ अथवा बुवा अग्लो भइसिनु हुने रहेछ, ठिक छ, भइ बक्सिनु हुने रहेछ। यो के अरे नेपाली उच्चारण गर्न मलाई अप्ठ्यारो लाग्छ। अथवा बुवा अग्लो हुनुहुँदो रहेछ भनेर भन्दा पनि भयो है हामीले यसलाई। ल बुवा अग्लो हुनुहुँदो रहेछ भनेर यसै आश्चर्य व्यक्त गरेको हो। अनि खिगा खुगो मसिसु सेयो भनेको त हाइट पनि अग्लो र गोको अर्थ के त हाइट पनि अग्लो र ह्यान्डसम हुनुहुन्छ नि अथवा वैसिन्छ नि भनेको है। ओके अब ल यो त यतैबाट मेटिने, यहाँबाट त झ्याउ पो रहेछ। ल अब हामी यहाँको तलको कुराहरू हेर्छौँ है, जसमा हाम्रो मुनपप इलमा ग्रामरमा भेस्टी प्लस सिधा उसिधा भन्ने छ, नाउनसँग सिधा सिधा लाग्छ है, त्यो पनि म अलिकति खुलाइदिन्छु तपाईँहरूलाई। अनि भेस्टी प्लस गो भन्ने छ है त। अनि अहुई इल शब्दावली एकमा चाहिँ हाम्रो खाजोक परिवार, त्यसै गरी वैमवा सङ्गेक, के हो वैमो भनेको? वैमो भनेको के हो?
बाहिर।
एपिरेन्स भन्छ नि, लुक्स है, लुक्स बाहिरी लुक्स अथवा बाहिरी हेराइ, र के त सङ्गेक भनेको उसको व्यक्तित्व व्यवहारसँग सम्बन्धित भयो है। अनि मुनुवावा छङ्गो संस्कृति र जानकारीमा हाम्रो रहेको छ नोफी मालगा फानमाल, उच्च भाषा र ठाडो भाषा अथवा शिष्टाचारयुक्त भाषा र ठाडो भाषाको बारेमा हामीले हेर्नेछौँ है। त्यसै गरी ग्रुपमा राखिदिनु होला, ल पठाइदिनु होला है, के भन्नुभयो ग्रामर हो कि। अब हामी हाक्सुक मोक्फ्यो सिकाइको उद्देश्यमा चाहिँ हामी हेर्छौँ खाजोक्वा छिङ्गुए देहे मुतको थेदा फाल्सु एकता, परिवार र साथीको बारेमा सोधेर जवाफ दिन सक्नुहुन्छ है। परिवार र साथीको बारेमा सोधेर जवाफ दिन सक्नुहुन्छ यो च्याप्टर पढिसकेपछि। त्यसपछि अर्को छ हाम्रो वैमोवा सङ्गेगे देहे माराल्सु एकता, बाहिरी रूप र व्यक्तित्वको बारेमा के गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ भनेर भन्यो है। अहुइल एकदम भन्नु होला, यो केही कुराहरू तपाईँहरूले एकदम कण्ठै गर्नुपर्ने कुराहरू छ है। यो तपाईँहरूले जान्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ भोलि गएर कोरिया गइसके पछाडि पनि है। यहाँनिर यो भनेको के हो, इरुम भनेको हाम्रो सामान्य भाषामा हो भने यो चाहिँ उच्च आदरार्थी भाषामा हो, अनि यताको टपिक सामान्य आदरार्थीमा हो भने यो चाहिँ के त उच्च आदरार्थीमा हो है। अनि खाजोक भनेको के हो साथीहरू?
परिवार।
खाजोकको परिवार। अब यसको सिमिलर मिनिङहरू पनि लेखिदिन्छु म अलिकति है। खागु, खागु पनि परिवार है। खाजोक र खागु जान्दा हुन्छ है त। अरू छिन्छक अरू अरू नाता गोतातिर चाहिँ धेरै छ है। खाजोक र खागु परिवार, फर्निचर नभएर। अनि अब यहाँनिर हेरौँ हामीले इरुम, नेपाली भन्नुहोस् त इरुम,
नाम।
सङहाम, पनि नाम। तर यो इरुम भनेको सामान्य आदरार्थी नाम भयो भने यो चाहिँ हनरिफिक भन्छ, रेस्पेक्टेड फर्ममा हो है, यो पनि नामै हो है त, उच्च आदरार्थी है। अनि छिप, छेक, नाइ, एन्से, यताको सामान्य आदरार्थी भयो, यो चाहिँ उच्च आदरार्थी भयो है, यसलाई राम्रोसँग पढ्ने। अनि त्यसै गरी यताको हेरौँ हामीले, इत्ता, खेसिदा, होइसिनु अथवा हुनु, तर रिस्पेक्टेड फर्म है। मक्ता, छाप्सुसिदा, थुसिदा भने खाइसिनु अथवा खानु है। यहाँ एउटा शब्द लेख्नुहोस् त, मासिदाको पनि साथीहरू उच्च आदरार्थीमा थुसिदा हुन्छ है, छाप्सुसिदा चाहिँ हुँदैन, तर के हुन्छ थुसिदा है। मासिदाको पनि रिस्पेक्टेड फर्ममा चाहिँ मुरुल थुसेयो भन्छ कि, पानी पिबक्सिनुहोस् है त, थुसिदा हुन्छ। छादा, छुमुसिदा, सुतिसिनु अथवा सुत्नु नै हो रिस्पेक्टेड फर्म है। त्यसै गरी मारादा, कुराकानी गर्नु, भन्नु है, बोल्नु। माल्सुमा आसिदा, आफुदा, खैन्छानुसिदा, बिरामी होइसिनु, सन्चो नहुनु भनेदेखि नहोइसिनु, नहोइसिनु है। अलिकति टोन मिलाउन गाह्रो हुन्छ। यति कुरा बुझ्ने कि उच्च आदरार्थी व्यक्तिमा यता यताको प्रयोग गर्ने अनि नर्मलमा चाहिँ यो प्रयोग गर्ने भन्ने है। ल अब हेरौँ यहाँनिर हाम्रो फर्म्याट आयो परिवारको, टोटल्ली हाम्रो के देखायो त, सुरुवात बिन्दु केन्द्रबिन्दु भनेको हाम्रो हजुरबुवा हजुरआमा हुनुभयो, ठिक छ। अब जिजु बुवा जिजु आमालाई चाहिँ राखेन है, हजुरबुवा हजुरआमा। ल म यहाँ भन्दै जान्छु, अन्त्यमा केही कुरा भनौँला है। हाराबजी नेपाली भन्दै जानुहोस् त, हाराबजी, हालमनी, आबजी, आप्पा, अमनी, अम्मा। हेर्नुहोस् त अहिले चाहिने फिसुत मालहरू चाहिँ सबै बुकमै दिएको छ। हेर्नुहोस् त, पहिला हामीले छुट्टै पढाउनु पर्थ्यो, यो अहिले ट्याक्कै बुकमा दिएको छ है। र आमा र बुवालाई समग्रमा भन्नुपर्दा फुमोनिम पनि भन्छ हो। फुमोनिम भनेको के रे? अभिभावक आमा बुवा दुवैजना है। अब आमा बुवा पछाडिका भनेको अब हाम्रो पालो आयो। हेर्नुहोस् त, ना मको केटा है, ना अनि कहाँ छ एजा, केटी भएपछि यतातिर जानु पर्यो, केटा भएपछि यतातिर जानु पर्यो, ठिक छ। अब म केटा हो भने म केटा भए है केटी, तर अलिकति चाहिँ बिगारेर चाहिँ रहेछ है। ल हेर त यहाँनिर म केटा हो भने दिदीलाई के भन्छु? म केटा हो भने म दिदी भन्छु है। म केटी हो भने दिदीलाई के भन्छु? अन्नी भन्छु है। यो अलिकति फर्म्याट मिलाउनु पर्छ तर ठिकै छ, हामीले चिन्ने हो है। अनि म केटाले दाईलाई के भन्छु? यङ भन्छु। म दाई केटीले, म केटी भए, म केटी हुँ भने दाईलाई के भन्छु? ओप्पा। यो फर्म्याट बुझ्ने फरक, यो विशेष फरक यो भयो है। अब म केटाले के अरे जीवन साथीलाई के भन्छु? आने भन्छु। अब फुई मानुरी धेरै छ है, धेरै युज हुने भनेको फुइन र आने है। म दुईटा मात्रै लेखेँ है त। ल अनि म केटीले जीवन साथीलाई के भन्छु? नामफिन भन्छु नि, यो त नेपाली मिनिङ जाने भइहाल्यो। अनि अब भाइलाई म केटाले के भन्छु? भाइलाई के भन्छु?
नामदोङ सिंह भन्छु। बहिनीलाई के भन्छु मैले? अनि म केटी भएको बेला बहिनीलाई के भन्छु? अनि भाइलाई के भन्छु? नामदोङ सिंह। अब अरू कुनै पनि फरक छैन, फरक यति छ कि दाइ र दिदीको मात्रै फरक छ है। अब केटीले श्रीमान भन्ने कुरा भयो, के अरे केटीले श्रीमती भन्ने कुरा भएन, के भन्नुहुन्छ र? केटीले श्रीमती भन्नुहुन्छ, बरु बाबा चाहिँ भन्नुहुन्छ। ए हो, फ्युचर प्लान पनि भन्न सक्नुहुन्छ है, तपाईँको के भन्ने विचार छ है त। ल, अनि अब हामी हस्बेन्ड वाइफ अनि हस्बेन्ड वाइफ मिलेर हाम्रा के हुन्छन्? सन्तान हुन्छन्। तिनलाई के के भन्ने? आदुल भनेको के हो? ताल भनेको छोरी। यो सजिलो फर्मेट बनाइदिएको छ है, ताल। अनि अब हेङजे भनेको के त? हेङजे भनेको के त? दाजुभाइ है। छामे भनेको नाम्मे भनेको दाजुभाइ दिदीबहिनी सबैभन्दा हुन्छ है। ल अब तल जाउँ। फिजा, अर्को फिजा थाहा छ तपाईँहरूलाई? भिजावाला, भिजा है, प्रवेशाज्ञा भिजा है त। फेबिमपाप मिक्स राइस, मादाङ, मादाङ सबजना बोल्ने है। छाङमुन, मुन, थाक्ता पुछ्नु है। अनि इरुल थाक्ता दाँत पुछ्नु होइन है, त्यो चाहिँ के त दाँत माझ्नु है। दाँत त पुछेर मात्रै हुँदैन नि। ल अब हामी तल जाउँ, ट्याक ट्याक भन्ने है त। खुरिमुल फोको मुन्जाङ वानसँग आसेउ चित्र हेरेर वाक्य पुरा गर्नुहोस्। हालमनिगा मालसुम हासिमनिदा, हजुरआमाले कुराकानी गर्नुहुन्छ अरे। इल्बन एन्सर भन्नेलाई फ्याट्ट। हाराबजेगा चमचमचम छुमु सिम्निदा, छुमु हासिम्निदा होइन है, छुमु सिम्निदा। फर्मलमा छुमु सिम्निदा, इन्फर्मलमा छुमु सेउ। इबन हालमनिगा आछिमुल चमचमचम छाप्सु सिम्निदा, कि त छाप्सु सिम्निदा कि त थुसिम्निदा है, मकसुम्निदा हुँदैन है त। साम्बन हाराबजीगा फाङे चमचमचम खेसिप्सी होइन है, कि त खेसयो भन्नु पर्यो कि त खेसिम्निदा भन्नु पर्यो है। इन्फर्मलमा खेसयो, फर्मलमा खेसिम्निदा। अब एउटा कुरा हजुर, खेसिप्सियो हुँदैन है, खेसिप्सियो हुँदैन है त, कि त खेसिम्निदा हुन्छ फर्मलमा है। खेसिप्सियो त रिक्वेस्टिङ हो त्यो त। अनि एउटा कुरा म तपाईँहरूलाई भन्छु है, यो कोरियन ल्याङ्ग्वेजको फर्मेट के छ भन्नुहुन्छ भने अब खासमा इगाको ठाउँमा त के छ लाग्नु पर्ने हो नि। अब मैले उहिले पार्टिकलमा पनि पढाएको ले भन्नलाई के छ लाउने भन्ने थाहा छ कि छैन? तर यहाँ गा लगाए पनि पछाडि छन्देनमाल अथवा नोफिमालको प्रयोग गर्न मिल्छ है, बुझ्नुभयो? ल अब मुनपपिल ग्रामर एक हेरौँ है त। सिधा उसिधा भन्ने छ। सिधा उसिधानु थोङसा हेयुङसाए पुच्छ मुन्जाङे छुछेगा नोफिमे थेसाङे मूल नाथानेन्दा भनेको के त? सिधा उसिधा चाहिँ अथवा सी उसी चाहिँ क्रिया अथवा हेङयुङसा एडजेक्टिभमा टाँसिएर जोडिएर वाक्यको छुछे भनेको के हो? विषय, सब्जेक्ट है, विषय है त। विषयवस्तुलाई विषयवस्तु नोफिए विषयवस्तु वस्तु उच्च भएको है, लक्षितलाई चाहिँ जनाउँछ, त्यसमा चाहिँ टार्गेट हुन्छ, यसले चाहिँ उच्च आदरार्थी फर्म जनाउँछ भन्न खोजेको है।
अनि एकता छ इल्गु सिधा, अब यसलाई के त चेन्ज गरिसक्यो सेन्टेन्समा इल्गु सेयो इल्गु सिम्निदा है। यो भने के नेपाली इल्गु सेयो इल्गु सिम्निदा, पढिसिन्छ पढ्नुहुन्छ है। अनि फाछिम छैन, पढ्नुहोस् होइन है, यो पढ्नुहुन्छ, पढिसिन्छ अथवा पढ्नुहोस् पनि हुन्छ, तर अहिले चाहिँ पढ्नुहोस् होइन। मैले के भनेको थिएँ, जहाँ अयो आयो लाग्छ त्यहाँनिर सीलाई हटाएर सेयो लगाउने भनेर भनेको थिएँ नि हिजो। हो, त्यही भएर यहाँ चाहिँ पढ्नुहुन्छ अथवा पढिबक्सिन्छ है, पढ्नुहोस् अर्थ दिँदैन अहिलेको कन्डिसनमा, नत्र यसकै अर्थ पढ्नुहोस् पनि हो है। ल, अनि फोदाको फोसेयो हेरिसिन्छ, हेरिबक्सिन्छ, हेर्नुहोस् चाहिँ होइन यहाँ है। फोसिम्निदा फर्मलमा के त फोसिम्निदा, फोसिप्सियो हुँदैन है। ल, अनि र फाछिम छ भने साल्दाको सासेयो अनि के त सासिम्निदा आदि इत्यादि हुन्छ है त। अब हेरौँ नेपाली भन्दै जाउँ। हालमणि के छ टेलिभिजन फोसेयो। अब हजुरआमाले टिभी हेर्नुहोस् भनेको होइन, हजुरआमाले टिभी हेरिसिन्छ अथवा हेर्नुहुन्छ है। ल नेपाली भन्दै जाने है त। अमनी के छ उम्सिगुल मान्दु सिम्निदा बनाइसिन्छ अथवा भन्न अप्ठ्यारो लाग्छ बनाउनुहुन्छ, उच्च राखे है। हाराबजी के छ सिनमनुल इल्गु सिम्निदा। ओके है। ल अब हामी यता जाउँ है त। ससुरए छुछेरुल नोफिनुन सी उसी गा इसुमेन छोसा इगा थेसिने केस उन्नुन थेसिने केसनुन नुनुल साइङ हन्दा। एकदम इम्पोर्टेन्ट कुरा छ है साथीहरू। ससुरे भने के हो? ससुर भनेको व्याख्या है, ए भनेको व्याख्यामा, ठिक छ। छुच्छेरुल विषयलाई नोफिनुन उच्च गर्ने सी उसी हो भने, ठिक छ। सेन्टेन्सलाई उच्च गर्ने अथवा व्याख्यामा चाहिँ उच्च गर्ने अथवा उसमा के त हाम्रो भबको केसमा चाहिँ सी उसी लाग्छ भने है हो। अनि के भयो भने सी उसी गा अनि इसुमेन भयो भने है, सी उसी गा इसुमेन भयो भने सी उसी भनेको इन्डिङमा यहाँ छ नि, बुझ्नुभयो? सेन्टेन्सको इन्डिङमा के त हाम्रो सी उसी लाग्यो नि, यहाँ सबैमा सी उसी लाग्यो हो कि होइन यसमा? त्यो भयो भने पार्टिकलमा जब हामी सब्जेक्टमा पार्टिकल जोड्छौँ नि, ठिक छ, सब्जेक्टमा जोडेको पार्टिकलमा चाहिँ इगाको सट्टामा के प्रयोग गर्ने रहेछ? के छ, ठिक छ। उन्नुनको ठाउँमा चाहिँ के छ नुन प्रयोग गरिन्छ, बुझ्नुभयो? इगाको ठाउँमा के छ, उन्नुनको ठाउँमा चाहिँ हामीले के छ नुन प्रयोग गर्ने है। र एउटा यहाँनिर एउटा सानो कुरा तपाईँहरूलाई म यहाँ लेखिदिन्छु है। ल, जब हाम्रो अब भेस्टीसँग त सी उसी लगाउने, तर एन्डिङमा नाउन आएर उहाँ डाक्टर।